मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, सुस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूलनाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 105औं अंक हो। आजको कार्यक्रममा दशैंमा ध्यान दिनुपर्ने स्वास्थ्य सतर्कता, जीवनशैली र रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित मन्थली अस्पतालले दशैंको बेला प्रवाह गरिरहेको सेवा लगायतका बारेमा मन्थली अस्पतालका प्रमुख डाक्टर केशव धामीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, अहिले हामी नेपालीहरूको सबैभन्दा ठूलो चाड बडा दशैं चलिरहेको छ। यसै अवसरमा प्राय सबैका घर घरमा मिठाई, मासुजन्य परिकार र फ्याट तेलयुक्त खानेकुरा प्रशस्त मात्रामा पाक्ने परम्परा छ। तर यस्ता खानेकुरामा लापरवाही हुँदा अपच, पेट दुख्ने, रगतमा चिनीको स्तर असन्तुलित हुने, रक्तचाप बढ्ने मात्र नभई मृगौला र मुटु सम्बन्धी गम्भीर समस्या पनि निम्तन सक्छ। विशेष गरी बालबालिका, वृद्ध तथा दीर्घरोगीहरू अझ बढी संवेदनशील हुने भएकाले उनीहरूको स्वास्थ्यप्रति थप सतर्कता अत्यावश्यक हुन्छ। त्यसैले दशैंलाई रमाइलो मात्र होइन, स्वास्थ्यप्रद र सुरक्षित बनाउन खानपान र रहनसहनमा विशेष ध्यान दिनु अत्यावश्यक छ, नत्र रमाइलो चाड नै नरमाइलोमा बदलिन सक्छ।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ दशैंमा ध्यान दिनुपर्ने स्वास्थ्य सतर्कता, जीवनशैली र रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित मन्थली अस्पतालले दशैंको बेला प्रवाह गरिरहेको सेवा लगायतका बारेमा मन्थली अस्पतालका प्रमुख डाक्टर केशव धामीसँग गरिएको यो कुराकानी।
हुन्छ, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब विशेष गरी हामी नेपालीहरूको महान चाड विजया दशमीको पनि मुख्य दिनमा छौँ आज। विशेष गरी आज दशमीको दिन अब टिका टाला लाउने, आशीर्वाद लिने कामहरू पनि जारी राखेको अवस्था छ। यो बेलामा अब यो दसैँको बेलामा अलिक खानपिनका कुराहरूसँग जोडिएर धेरै कुराहरू आउने गर्छ। यो दसैँको बेलामा यो खानपिन रहनसहनमा लापरवाही हुँदा स्वास्थ्यमा कस्ता कस्ता समस्याहरू देखा पर्न सक्छन्, यसबारे भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। अहिले नेपालमा प्राय नन कम्युनिकेबल डिजिज भन्छ नि, यो हाम्रो नसर्ने रोगहरू, नसर्ने रोगको एकदमै महामारीको रूपमा देखिएको छ। जस्तो सुगर भएको बिरामीहरू भयो, प्रेसर भएको भयो, थाइरोइड भएको भयो, होइन, अन्य जति पनि छन् नसर्ने रोगहरूको एकदमै महामारी छ। यो चाहिँ सम्पूर्ण रोगहरू चाहिँ हाम्रो खानपिन नै हो। अब विशेष गरेर यो हाम्रो दसैँको दिन, हामी भनौँ न दसैँको टिकाको दिन, हामीले आजसम्म धेरै मान्छेहरूले खानपिनमा धेरै कुरा खाइसक्नु पनि भएको छ र खाइरहनु पनि भएको छ। यसलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्नु पर्थ्यो र कसरी व्यवस्थित गरेपछि हामीले हाम्रो स्वास्थ्य चाहिँ ठिक हुन्छ भन्ने सवालमा चाहिँ हामीले सामान्यतया मासु खानु त्यति नराम्रो मानिँदैन, तर कुन तरिकाले खाने, कसरी खाने, हामीले मासुमा भएको जस्तो चाहिँ छालाहरू, मासुमा भएको धेरै बोसोहरू, बोसोको मात्राहरू घटाउने, छालाको मासुहरू छालाको नखाने।
बोसो।
र अनि हाम्रो चाहिँ के बानी छ भने अलिकति not well cooked भन्छ, खाना चाहिँ राम्ररी नपाकेको, कस्तो किसिमको तेल खाने, कस्तो किसिमको खाने, कति खाने, मासु मात्रै खाने त मासुले मात्रै धेरै मासु मात्रै खायो भने धेरै प्रोटिन हो, त्यसले असर गर्न सक्छ तिनीहरूलाई। त्यसको साथसाथै हामीले फाइबरहरू, सागसब्जीहरू खानु गर्नु पर्यो, होइन, अन्य अन्य कुराहरू त्यससित जोडेर खायो भने यो मासु चाहिँ ले त्यति धेरै हानि गर्दैन, तर धेरै धेरै दिनको बासी खानेकुराहरू खायो भने यसले हाम्रो स्वास्थ्यमा डाइरेक्ट रूपमा असर गरेर पछि होइन किडनी रोगहरू हुने होइन, अरू धेरै जस्तो मान्छेलाई बाथको समस्याहरू भइराख्ने होइन हुन्छ। र हामी कहाँ अब यो टिका भयो, टिकाको 2-4 दिन पछाडि मासु धेरै खाएर हाड जोड्ने दुखेकाहरू त्यो बिरामीहरू आउने गर्दछन्।
हजुर, अब विशेषतः अहिले अब जस्तो भनिन्छ अब यो एउटा नसर्ने रोगको समस्या भइराखेको औषधि सेवन गरिरहेको बिरामीलाई पनि सबैजना जम्मा भइसकेको अवस्था हुन्छ अनि भइसकेपछि एक दुई दिन खानुहोस् भनेर छोराछोरीले पनि भन्ने अथवा बिरामी मान्छेले पनि होइन के चाहिँ होला र एक दुई दिन खाँदैमा भन्ने खालको त्यो नेग्लिजेन्स पनि देखिन्छ। यसको प्रभाव चाहिँ कस्तो पर्छ त्यस्ता व्यक्तिहरूलाई?
म तपाईँलाई के भन्न चाहन्छु भने दसैँ एक्लै बनाउने चाड होइन, ग्रुपमा बनाउने चाड हो र ग्रुपमै बसेर खाने हो। म चाहिँ के भन्छु भने सबैजना ग्रुपमै बसेर खानु होला, किनभने एक्लै खाँदाखेरि तपाईँलाई खानाको लोड बढी पर्न सक्छ। एउटा तालमा हालेको कुरा 4-5 जना मिलेर बाँडेर खायो भने त्यो लोड कम पनि पर्यो होइन। अब मिलेर खानुभयो भने त्यो लोड कम पर्छ एकजनालाई, मिलेर खानुहोस् होइन। तर एकैजनाले चाहिँ नि अन्नेसेसरी अलिकति बढी लोड हुने गरेर आफ्नो पेटमा अटस पटस हुने गरेर अथवा त्यसले साइड इफेक्ट गर्ने, त्यो धेरै खानेकुरा खायो भने कहिलेकाहीँ हाम्रो पेटले असह्य भएर ग्यास्ट्रिकहरू बढ्ने होइन, पखालाहरू लाग्ने, इन्डाइजेसन हुने, भोमिटिङ हुने गर्दछ। यसलाई चाहिँ यही कुरालाई चाहिँ मध्यनजर गरेर मिलेर खानुहोस्, टाइममा अलि लामो टाइम मिलाएर खानुहोस् र अनि अघि भने जस्तो चिल्लो कम खानुहोस् होइन, छालाजन्य पदार्थ कम खानुहोस्, त्यसमा फाइबर डाइटहरू जस्तो सागसब्जीहरू खानुहोस् र खाइसकेर एकै ठाउँमा बसी नरहनुहोस्, अलिअलि हिडडुल गर्नुहोस्। हिडडुल गरेपछि तपाईँको डाइजेसन सिस्टम नाचगान गर्ने हिडडुल गर्ने गऱ्यो भने राम्ररी डाइजेसन हुन्छ र त्यसले त्यति साइड इफेक्ट गर्दैन।
हिँडडुल गर्ने, नाचगान गर्ने होइन? हजुर डाक्टर साहब, अब यो दसैँको समयमा विशेष गरी चाहिँ कुन कुन स्वास्थ्य समस्याबाट पीडितहरूले चाहिँ बढी सतर्कता अपनाउनु पर्छ?
दसैँमा प्रायःजसो एउटा न एउटा भनौँ न हाम्रो मौसम पनि परिवर्तन भइरहेको हुन्छ, फ्लूको त भइ नै हाल्छ, फ्लू सामान्यतया रुगाखोकीको एउटा सिजन आउँछ भने त्यसको साथसाथै ज्वरोको पनि छ। अहिले हाम्रो देश नेपाल चाहिँ नि डेङ्गु स्क्रब टाइफसको महामारीबाट गुजिरहेको छ। धेरैवटा हाम्रो टेस्टहरूमा चाहिँ डेङ्गु र स्क्रब टाइफस देखिरहेको छ। यो कमन कुरा भयो। र अन्य कुराहरूमा चाहिँ कहिलेकाहीँ अब चाहिँ दसैँ तिहारमा बनेका भनौँ न दसैँमा चाहिँ नि अचारहरू बनेर कहिलेकाहीँ फुड पोइजनिङहरूको चाहिँ नि प्रकोप बढ्दो हुन्छ। हामीले धेरै पटक पहिला पनि दसैँमा यस्तो यस्तो बेलामा जस्तो सोह्र श्राद्ध हुन्छ, सोह्र श्राद्धमा बनेको अचारहरू ढिलो ढिलो खाइदिने होइन, प्रोपरली चाहिँ नि म्यानेज गरेर लामो समय राख्दाखेरि पनि नराखेको हुने र राम्ररी नपाकेको खानेकुरा खाएको हुनाले त्यसले कसैलाई डायरिया गराउँछ, कसैलाई फुड पोइजनिङ गराउँछ। त्यो पनि अहिलेसम्म देखिएकै समस्याहरू हुन्।
अब यो मनसुन जन्ने कुरा पनि जोड्नुभयो, त्यस्तै गरी फ्याटका कुरा, अब तेलयुक्त खाना अब बढी खाइने यो समयमा स्वास्थ्य खानपानका लागि तपाईँ कस्तो सल्लाह दिनुहुन्छ?
हजुर, स्वस्थ खानपानको लागि मेरो सबैजनालाई के आग्रह छ भने it लिमिटमा खाने होइन, राम्ररी पाकेको वेल कुक्ड होइन, अनि त्यसको साथसाथै हामीले चाहिँ खानामा मरमसलाहरूको मात्राहरू मिलाएर हाल्ने, नुनको मात्रा धेरै नखाने होइन, अनि बासी सडेगलेका भनौँ न अलिकति लामो समय राखेको अलिकति बास्ना आएको खानेकुराहरू नखाने र अनि फाइबर डाइटहरू फलफुलहरूलाई पनि त्यससित प्राथमिकता राखेर अरू गेडागुडीहरू दालहरू खाएको पनि मासुसँगै दालहरू पनि खायो भने त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ।
त्यो सँगसँगै हाम्रो सागसब्जी बोडीहरू यो बेला हुन्छ, त्यसलाई पनि मिलाएर चाहिँ कम्तीमा एक छाक खाना चाहिँ त्यो खालको तरकारी खान सक्यो भने त्यसले पनि स्वास्थ्यलाई राम्रो गर्छ।
हजुर, मिलाएर एकदमै राम्रो गर्छ।
अब अर्को कल्चर छ विशेष गरी यो पोलेको मासु खाने चलन छ दसैँको बेलामा। अब सहरबाट आउनेहरू पनि जम्मा हुन्छन् घरमा अनि मजाले पोलेको मासु सेवन गर्ने पनि चलनहरू एकदमै पर्याप्त मात्रामा देखिन्छ।
हजुर,
यो पोलेको मासु बढी सेवनले चाहिँ हाम्रो स्वास्थ्यमा के कस्तो असर हुन सक्छ?
पोलेको मासु धुवाँ छ नि, पोलेको धुवाँले हाम्रो शरीरको भित्रको भागलाई असर गर्छ र त्यो त्यति धेरै राम्रो होइन। साथसाथै हामी पोल्ने भन्छौँ, पोल्दाखेरि चाहिँ राम्ररी ओइल कुक्ड भएको हुँदैन, त्यो अब उसिनेर पोल्या हुन्छौँ अथवा सामान्यतया पोल्दाखेरि भित्रको भाग चाहिँ राम्ररी नपोलिकन बाहिरको मात्रै डढेको हुन्छ र त्यो चाहिँ राम्ररी नपाकेको हुनाले त्यसले असर गर्न सक्छ। विशेष गरी जनावरमा देखिने रोगहरू जस्तो हामीले सुँगुरको मासु पोलेर खाने, राँगाको मासु पोलेर खाने, अन्य मासु पोलेर खाने, तिनीहरूमा हुने टेनिया सेजिनेटा, टेनिया सोलियम भन्छ, यो खालको कीटाणु जसले चाहिँ दिमागमै असर गर्न सक्छ। त्यसको चाहिँ मासु चाहिँ हामी जस्तो सुँगुरको मासु पोल्यो, पोलेर मात्रै खायो, नउसिनिकन पोलेर खायो भने त्यसको कीटाणुहरू भनौँ न, त्यसको कीटाणुहरू हाम्रो शरीरको रगतमा मिसिएर ब्रेनमा गयो भने छारे रोग जस्तो बेहोस हुने पनि समस्या आउन सक्छ। त्यही भएर मेरो चाहिँ नि पोलेको मासु खाँदै नखानुहोस् भन्न खोजेको होइन, तर केमा पोल्नुहुन्छ, कसरी पोल्नुहुन्छ, भित्र राम्ररी पाकेको छ कि छैन, त्यसलाई चाहिँ एकदमै ध्यान दिनु होला, जसले गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा दीर्घकालीन असर पर्न सक्छ।
भन्ने होइन।
हामीले योभन्दा आजभोलि चाहिँ अलिकति सुँगुरहरू चाहिँ सर्टिफाइड हुन्छन्, खान योग्य हुन्छन्। पहिला पहिला सुँगुरहरूको जुकाले भनौँ न, त्यो जुकाले चाहिँ दिमागमा नै असर गरेको धेरै बिरामीहरू छन् जसले चाहिँ लामो समय औषधि खाएका छन्। त्यही भएर मेरो सल्लाह राम्ररी पोलेर खानुहोस्, तर राम्ररी पोलेर खानुहोस्, धेरै धुवाँ भएको नखानुहोस् होइन, खाँदै नखानुहोस् भन्ने छैन। दसैँलाई रमाइलो तरिकाले मनाउनुहोस्, यो मेरो सल्लाह हो।
सरल भाषामा भन्दाखेरि मासु पहिला बोइल गरेर त्यसपछि पोलेर खाँदा चाहिँ त्यसले अलि फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो।
हजुर हजुर, बोइल गर्दाखेरि कम्तीमा पनि पाकेको हुन्छ, हजुर भित्र पाकेको हुन्छ, अनि त्यसपछि त्यसलाई मसला मोलेर हल्का तरिकाले पोलेर खाँदा ठिक हुन्छ।
भित्र पाक्यो त्यो होइन।
र अर्को एकदमै धुवाँ आउने, सल्लाहको धुवामा, अन्य धुवामा यस्तो यस्तो एकदमै बढी धुवाँ आउने, स्मोक आउने चिजमा चाहिँ नपोल्नुहोस्। त्यसले चाहिँ भित्र हाम्रो रेस्पिरेटरी सिस्टम साथसाथै हाम्रो पाचन प्रणाली दुइटैमा असर गर्ने हुनाले त्यसलाई चाहिँ अलिकति सजग भएर पोलेर खाने गर्नु पर्यो।
अब यो रमाइलोको नाममा अब मदिरा पनि सेवन गरिन्छ थोर बहुत होइन दसैँको बेलामा।
हजुर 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 हजुर
त्यो सँगसँगै मिठाईका परिकारहरू पनि खाने चलन छ, अनि त्यस्तै गरी प्रशोधित खानेकुरा होइन, यस्तो सेवन गर्दा चाहिँ कस्तो जोखिम निम्तिन सक्छ?
हजुर हजुर हजुर। यो म हजुरलाई भन्नुभन्दा मद्यपान, धुम्रपान अनि मिठाईका कुराहरू छन्। यो मद्यपान, धुम्रपान त गर्दै नगर्नुहोस्, नगरेको एकदमै राम्रो स्वास्थ्यको लागि धुम्रपान गर्दै नगर्नुहोस्। अब मद्यपान पनि यो फेस्टिभलमा सबैजना मिलेर बसेर खाने भएको हुनाले, रमाइलो गर्ने भएको हुनाले यसलाई चाहिँ पनि कम गर्नुहोस् है।
रमाइलो होइन।
धेरै खायो होइन तपाईँको स्वास्थ्य लिन सक्दैन, रक्सी जाँड रक्सीहरू धेरै खाने मान्छेलाई पानीको मात्रा कम हुन्छ, कलेजोलाई खराब गर्छ होइन। आफैमा पहिल्यै कलेजोको समस्या भएका मान्छे हुन्छन्, यो धेरै खायो भने यसले पनि असर गर्छ।
फेरि त्यो पनि खाइदिने, कम समय सुत्ने पनि फेरि।
कम समय सुत्ने अनि पानीको मात्रा पनि कम हुने हुनाले डिहाइड्रेसनले यो एकदमै भयावह रूपमा देखिन्छ। हामी कहाँ बिरामी यो खाइसकेपछि पछि विथड्रल सिन्ड्रोम भएका बिरामीहरू आउने गर्छन्।
हजुर।
मेरो सजेसन चाहिँ के हो भने खानुहुन्छ भने सकेसम्म नखानुहोस्, खानुहुन्छ भने लिमिटेसनमा होइन, एकदमै मिलाएर र अनि त्यो प्युरिफाइड नभएको रक्सीहरू, घरमै बनेको कच्चा पदार्थहरू, त्यो फर्मुला नबनेको रक्सीहरू खाँदै नखानुहोस्, यसले चाहिँ हानि गर्न सक्छ।
खाँदा पनि अरू चिज पनि मजाले खानु पर्यो त्यो।
अरू चिजहरू चाहिँ अरू चिजहरू डाइटहरू पनि खाने गर्नुहोस्। त्यसलाई रक्सीलाई चाहिँ सकेसम्म मेरो सजेसन चाहिँ एभोइड गरेकै राम्रो हो। सक्दै सक्नुहुन्न, सबैजना रमाइलो छ भन्नुहुन्छ भने अब त्यसै हिसाबले चाहिँ थोरै मात्रामा मेडिकल डोज हुन्छ 60 देखि 90 ml भन्छ मेडिकल डोज हो, त्योसम्म चाहिँ 90 ml चाहिँ त्यो पनि लिमिटेड पर्सेन्टेज होला, WHO को गाइडलाइनमै पर्छ, यति चाहिँ कहिलेकाहीँ खान मिल्छ भन्ने हजुर हजुर हजुर
90 ml सम्म चाहिँ सेवन हजुर, हाफ क्वार्टरसम्म चाहिँ कम्तीमा सेवन गर्न सके गर्नै पऱ्यो होइन। अब यो दसैँमा रमाइलो गर्ने क्रममा अब यो बच्चाको कुरा होइन, त्यस्तै गरी वृद्ध तथा दीर्घरोगी जस्तै उच्च रक्तचापको कुरा अघि पनि हामीले अलिकति छायौँ, मधुमेह, मृगौलाको समस्या, अब यस्ता व्यक्तिले चाहिँ विशेष गरी कस्तो कस्तो कुरामा ध्यान दिने?
हजुर। बच्चाहरूलाई पनि त्यो एक त डाइजेसनको समस्या हुन्छ र अरू बच्चाहरूले खास गरेर चाहिँ नि त्यो हड्डीहरू प्रोपर राम्ररी नखाएर अड्केर आउने गर्छन्। यो चाहिँ एकदमै दसैँमा आउने गर्छन् र अनि दसैँमा रमाइलो गर्नेहरूले पिङबाट लड्ने गरे पनि हुन्छ तिनीहरू होइन।
दसैँमा आइराखेको पनि हो हो।
त्यो घरको चाहिँ गार्जियनलाई, आमा बाउलाई अथवा उसको जो चाहिँ केयर गर्ने छ त्यसलाई त्यो खानपिनको बाट पनि राम्ररी पकाएर खुवाउनु पऱ्यो अनि हड्डीहरू पनि राम्ररी चाहिँ गालेर अथवा चाहिँ हड्डी छानेर दिने गर्नु पऱ्यो र जसले गर्दाखेरि बच्चाको घाँटीमा नअड्कियोस् अनि खेल्दाखेरि यताउता दौडिँदाखेरि रमाइलो गर्दाखेरि अन्य चिजहरू हात खुट्टाहरू भाँचियो नभाँचियोस् होइन।
अलि ध्यान दिउँ।
त्यो किसिमको चाहिँ रमाइलो गर्नुहोस्। यदि त्यो सबै कुरा घटनामा पनि तपाईँको दसैँ खल्लो हुनेछ,
एउटा सानो केयरलेसले गर्दाखेरि हुनसक्छ।
सानो हुनसक्छ। अनि
मैले वृद्ध वृद्ध र दीर्घरोगीको कुरा पनि
वृद्ध र दीर्घ रोगीहरूले हामीले नियमित रूपमा जुन औषधि खाइरहेको छ त्यो चाहिँ छोड्नु भएन।
भएन,
त्यो उमेरले दिएको अथवा चाहिँ उहाँको सिस्टमले पनि दिएको त्यो सधैँ खाने गर्नु पऱ्यो, रेगुलर खानु पऱ्यो।
रेगुलरली खाइराख्ने होइन,
अनि दसैँ हो, चाडबाड हो, यसमा चाहिँ हामीले अलिअलि थपेर खानुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यो थपेर खाने कुरामा मेरो के छ सल्लाह भने एकैचोटि धेरै नखानुहोस् जसले असर गर्न सक्छ, टाइम बाई टाइम होइन। एकैचोटि एक घन्टामा धेरै कुरा यति लिमिटमा खाइसक्ने भन्ने भन्दा पनि एक घन्टामा खाने कुरालाई अलिकति बढाउनुहुन्छ भने 3-4 घन्टा लगाएर खानुहोस् होइन, जसले चाहिँ नि तपाईँको रोगलाई चाहिँ नि बढी खतरा नगरोस् र खानेकुरा पनि यसरी खानुहोस् जसले चाहिँ तपाईँको रोगलाई चाहिँ नि अर्कोचोटि सुगर जाँदाखेरि आज 100 छ भने अर्कोचोटि 200 अथवा 300 पुग्ने गरेर नखानुहोस्, त्यसलाई ध्यान दिनुहोस्। किडनी बिग्रेको छ भने मैले टन्न मासु खाने त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। एकदमै बोइल्ड खानेकुराहरू खाने गर्नु पऱ्यो। रमाइलो गर्नुहोस् तर आफ्नो स्वास्थ्यलाई मजाले ख्याल गर्नुहोस्।
मजाले ख्याल गर्नु। अब यो हामीले विशेष गरी खानपिनमा मात्रै कुराकानी गऱ्यौँ, अब यो दैनिक जीवन र रहनसहनको पनि अलिकति कुरा गरौँ न। जस्तो मान्छेहरू विभिन्न सेक्टरमा क्रियाशील हुन्छन्, बिजी हुन्छन्, दसैँमा घर आएको हुन्छ, 10-15 दिन एक हप्ता बस्दाखेरि त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ पछि फर्किने क्रममा चाहिँ फेरि रोगी बनाएर फर्काएको पनि धेरै हामी पाउँछौँ।
हजुर,
त्यसैले आफ्नो रहनसहन र दैनिक जीवनलाई चाहिँ दसैँको बेलामा कस्तो बनाउने?
दसैँको बेलामा रमाइलो गर्ने बेला हो। खानपिन साथसाथी साथी मित्रहरू भेटघाट हुने यो छुट्टै एक किसिमको चाहिँ नि ह्याप्पी मुभमेन्ट भन्छु म यसलाई चाहिँ। हामीले यसलाई चाहिँ इन्जोय गर्नुपर्छ। साथसाथै आफ्नो खानपिन होइन, आफ्नो चाहिँ नि मद्यपान धुम्रपान जे पनि गर्नुभएको छ अथवा चाहिँ नि केही कुरा खाने गर्नुभएको छ भने त्यसलाई चाहिँ नि डाइजेस्ट गर्ने गरेर दैनिक क्रियाकलापहरू मर्निङ वाकहरू गर्दै गर्नु पऱ्यो होइन।
हजुर।
त्यसलाई चाहिँ टुटाउनु भएन, टन्न खाने सुतिरहने त्यस्तो चाहिँ गर्नु भएन। जति खानुहुन्छ त्यसलाई पसिनाबाट निकाल्ने गर्नु पऱ्यो। एक्सर्साइज चाहिँ नि do more exercise, मेरो चाहिँ सिद्धान्त त्यही हो। र अरू दैनिकमा जस्तो चाहिँ अब धेरै खाएर ग्यास्ट्राइटिस हुने, अस्पतालै भर्ना हुने गरेर त्यो चाहिँ नगरौँ, रमाइलो गरौँ होइन। त्यो अर्कोचोटि पनि दसैँ आउँछ होइन, अर्कोचोटि पनि हामी मिलेर खान्छौँ, अर्कोचोटि पनि परिवारसित भेट हुन्छ भन्ने किसिमको रमाइलो गर्छौँ भन्ने किसिमले आफ्नो दैनिक क्रियाकलाप गरौँ।
भेट हुन्छ, रमाइलो गर्छौँ होइन।
जहिले पनि एक्सर्साइज गर्न होइन, हिडुल गर्नलाई चाहिँ कम नगरौँ।
अब यो मानिसको स्वस्थ जीवनमा यो योग ध्यानको चाहिँ महत्त्व के छ, कस्तो छ डाक्टर साहब? यो मान्छेको लागि नेसेसरी हो?
योग अहिलेको जमानामा योग प्राय सम्पूर्ण भनौँ न विश्वभरि नै फैलिएको छ होइन। यसले एक त अनुशासित बनाउँछ है, बिहान गर्नुहुन्छ, बेलुका गर्नुहुन्छ, जति बेला पनि गर्नुहुन्छ, यसले चाहिँ एकदम त्यो प्रति चाहिँ आकर्षण गराउँछ। अर्को कुरा के गर्छ भने यसले माइन्डलाई चाहिँ फ्रेस गराउँछ। केही घन्टाको लागि भयो भने आफ्नो तनावहरू, आफूले आफ्नो चाहिँ भएका चाहिँ भनौँ न दैनिक तनावहरू माइन्डमा चाहिँ एकदमै परेको असरहरूलाई चाहिँ कम गर्छ। त्योतिर चाहिँ माइन्ड डाइभर्सन गरेर एकात्मिक गराउँछ। यो चाहिँ स्वास्थ्यको लागि राम्रो छ, गरेको एकदमै राम्रो छ।
आफूलाई कन्ट्रोल गर्न पनि यसले
हजुर, एकदमै मद्दत गर्दछ।
त्यस्तो सहयोग हुन्छ। अब यो दसैँको समय छ, विशेष गरी अब यो दसैँको समयमा अघि नै यहाँले भन्नुभयो, झन् दसैँको समयमा चाहिँ यो विभिन्न खालका समस्याहरू लिएर स्वास्थ्य संस्थासम्म आउने गर्छ।
हजुर
हाम्रो मन्थली अस्पताल त विशेष गरी रामेछाप जिल्ला सदरमुकाम, त्यसमा पनि छिमेकी जिल्लाहरूबाट पनि धेरै बिरामी आउने अस्पताल।
हजुर,
अब यो अस्पतालले यो दसैँको बेलामा चाहिँ आफ्नो सेवालाई कसरी सञ्चालन गर्छ, नागरिक चाहिँ स्वास्थ्य समस्यामा पर्न सक्ने नागरिकहरूलाई चाहिँ उपचारका लागि चाहिँ के कस्तो व्यवस्था गरेको छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद हजुरलाई। यो हामीले दसैँको बेलामा हामीले दिने सम्पूर्ण सेवाहरू, इमर्जेन्सी सेवाहरू भनौँ, ओपिडी सेवा चाहिँ हाम्रो बन्द हुन्छ, बन्द छ पनि।
बन्द हुन्छ,
र हजुरहरूले के बुझ्नु पर्यो भने हाम्रो इमर्जेन्सी सेवाहरू सम्पूर्ण इमर्जेन्सीहरू खुल्ला हुन्छ जति बेला, जस्तो हाम्रो डेलिभरीहरू भइरहेको छ, अनि सिजरिन सेक्सनहरू भइरहेको छ, अन्य चाहिँ नि हामीले भर्ना गर्नुपर्ने भर्ना गरिरहेका छौँ, वार्डमा भर्ना छ, ल्याब इन्भेस्टिगेसन गर्ने ल्याब इन्भेस्टिगेसन भइरहेको छ, एक्सरेहरू सम्पूर्ण भइरहेको छ। यसलाई हामीले टुटाएका छैनौँ र कुनै पनि यो फेस्टिभल कुनै पनि विधामा हाम्रो यो सेवाहरू आकस्मिक सेवाहरू बन्द हुने छैनन्। सामान्यतया हामीले बिमाको पाउने औषधिहरू कोही कोही बा आमाहरूले अथवा चाहिँ कोहीले दीर्घरोगीहरूले चाहिँ खाने औषधिहरू, बिमाको औषधिहरू हामीले क्लेम गर्न हाम्रो सिस्टमले चाहिँ नमिल्ने भएको हुनाले, विधामा नमिल्ने भएको हुनाले उहाँहरूले सामान्य किनेर खानु पर्ला एक हप्ता 10 दिनको लागि। त्यसपछि चाहिँ दसैँ लगत्तै हामीले त्यो बिमाको औषधिहरू पनि दिनेछौँ। बिचमा एक दुईजना आयो भने कसैलाई अब सक्दैन सक्नेछन् भने हामीले उहाँहरूलाई एक दुई प्याकेट दिन मिल्छ भने हाम्रो तर्फबाट त्यहाँ केही गरेर पनि हामी उपलब्ध गराउँछौँ, मिलाउन सक्छौँ।
मिलाउन सक्छौँ त्यो पनि।
त्यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ नि जानकारी गराइदिनु भएकोमा उहाँहरूलाई के म भन्न चाहन्छु भने उहाँहरूले जुनसुकै सेवा पनि जति बेला पनि रातिको 12 बजोस्, दसैँको टिका हुने टाइम होस्, 24 घन्टा हाम्रो इमर्जेन्सी हस्पिटल चालु रहनेछ, रहिरहेको छ। र यसमा चाहिँ यो सेवा पाइन भन्ने किसिमको गुनासो हामी कहाँ छैन।
यो दसैँको समयमा विशेष गरी चाहिँ कस्ता कस्ता खालका समस्याहरू अलि आउने गर्छ डाक्टर साहब? यो जस्तो दुर्घटनाका कुराहरू पनि हुने गर्छ दसैँको बेला, कहिलेकाहीँ केयरलेसले गर्दाखेरि विगतलाई हेर्दा र अहिलेको अवस्थालाई हेर्दा पनि।
हजुर, दसैँमा अभियसली गाडीको मुभमेन्ट धेरै हुने, भिडभाड धेरै हुने र गाडी एक्सिडेन्ट हुने यो त एक नम्बर भइ नै हाल्यो। र अन्य चाहिँ अब यताउता राति खाएर रमाइलो गर्ने, लड्ने, धेरै जस्तो झैझगडा पनि होइन, झैझगडाको केसहरू पनि आइराख्ने, टोल टोलमा अर्को टोल टोलमा खाएर झैझगडा गरिराख्ने, अनि अल्कोहल विड्रल मैले अघि नै भने रक्सी अलि ओभर ड्रिङ्क गरेर पनि आउने, यस्ता यस्ता केसहरू चाहिँ हाम्रो कमनली आउँछन्। र बच्चाहरूमा मैले अघि नै हजुरलाई जानकारी गराएँ, लडेर हातखुट्टा भाँचेर आउने, पिङ खेल्दाखेरि लड्ने, प्लस अनि खाँदाखेरि केही मुखमा घाँटीमा अड्केको अवस्थाका आउने, र अनि ग्यास्ट्राइटिस भएका बिरामीहरू अलिक ओभर खाने अनि पेट पोल्यो भनेर आउने, र त्यस्तै त्यस्तै खालका बिरामीहरू हामी कहाँ पर्याप्त आइरहेका छन्।
अब यो अहिले दसैँको कुरा त हामीले गऱ्यौँ, अब यो सँगसँगै अब विशेष गरी मन्थली अस्पतालले आफ्ना सेवाहरूलाई पनि विस्तार गरेर लगेको अवस्था छ होइन।
हजुर हजुर हजुर,
अहिले मन्थली अस्पतालमा बिरामीहरूको फ्लो कस्तो छ, त्यो सँगसँगै हामीले के के सेवाहरू थप गरेका छौँ, अब भविष्यमा मन्थली अस्पतालले अझ राम्रा सेवा कसरी विस्तार गर्दैछ, यहाँहरूको प्लानिङ के छ, यसबारेमा भनिदिनुहोस् न।
हजुरलाई जानकारी नै छ, हाम्रो हस्पिटल प्रादेशिक हस्पिटल हुने भनेर हामीले पर्खिँदा पर्खिँदा 2-3 वर्षदेखि हामी त्यसको पर्खाइमा छौँ।
प्रक्रिया भन्दा भन्दा 2-3 वर्ष बितिसक्यो।
प्रक्रियाभन्दा हजुर, प्रक्रियाभन्दा 2-3 वर्ष बित्यो। अब यो नगरले चलाएको हस्पिटल, नगरलाई पनि हस्पिटल चलाउन हम्मे हम्मे नगरको बजेटै कति हुन्छ र अनि हामीले चलाएको हस्पिटलमा दैनिक अहिले पहिलाको भन्दा बिरामी बढेको हो। पहिला कम थियो भने जस्तो चाहिँ अहिले बिचबिचमा छुट्टी भएको हुनाले अस्ति तपाईँको यही गएको एक हप्ता अगाडिदेखि चाहिँ हाम्रो दसैँको बिदाभन्दा अगाडि हाम्रो दिनको 400 जनासम्म पनि बिरामी पुग्यो। किनभने बिदा थियो, औषधि लिने मान्छेहरूको चाप, बिरामी अब दसैँमा बिरामी परिन्छ, अलिकति चेकअप गराउँ, खानपिनमा कसरी ध्यान दिने, कोलेस्ट्रोलको मात्रा हेरौँ, सुगरको मात्रा, सुझाव सल्लाह लिउँ, के खाने भनेर धेरै मान्छेहरू आउनुभयो।
सुझाव सल्लाह लिउँ।
यो भिड बढ्दै गएको अवस्था छ र अहिले तत्कालै हामीले एकदमै नयाँ थप्न सक्ने अवस्था धेरै कम छन्। तत्कालै हामीले 1-1.5 हप्ता अगाडि ब्लड कल्चरको व्यवस्था पनि गऱ्यौँ, युरिन कल्चर अनि त्यसपछि पिपहरू कल्चर, जसले हाम्रो अनियमित रूपमा एन्टिबायोटिकहरू चलाउनेलाई पनि कम हुन्छ भनेर हामीले यो सेवा एकदमै महत्त्वपूर्ण सेवा सञ्चालन।
हजुरलाई यहीँ मैले रोकेँ, जस्तो यो हाम्रो कल्चर सेवा सुरु गरेका छौँ, यसको मतलब चाहिँ एउटा मान्छेको बडीले कुन चाहिँ औषधि म्याच गर्छ, त्यसलाई कुनले चाहिँ असर गर्छ भन्ने कुरो यसले छुट्याउने हो।
हजुर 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 हजुर।
यो
यो चाहिँ सामान्यतया कसरी बुझ्नु पऱ्यो भने कोही मान्छे जस्तो कोही एकजना आउनुहुन्छ बिरामी, उहाँको चाहिँ हामीले सबै टेस्ट गऱ्यौँ, केही छैन, ज्वरो आउने कारण पनि के हो पत्ता लागेन, अनि यताउता केही पत्ता लागेन, मानव पिसाबमा इन्फेक्सन देखियो र पिसाब के इन्फेक्सन के कारणले भयो, कुन कीटाणुले भयो, पिसाब इन्फेक्सन देखियो, पिप देखियो, त्यो पिपमा के कीटाणु छ भनेर चाहिँ त्यो चाहिँ कल्चर गरेपछि थाहा हुन्छ। त्यो थाहा भइसक्यो यो कीटाणु भयो, जस्तो इकोलाई भन्ने कीटाणुले यो चाहिँ पिसाब इन्फेक्सन भयो। इकोलाई अब उहाँलाई त्यो इकोलाई मार्नको लागि कुन औषधि बेटर हुन्छ उहाँको भन्ने कुरा त्यो हामी चाहिँ ब्याक्टेरिया ग्रोथ भइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ त्यो विभिन्न किसिमका एन्टिबायोटिकसित राखेर त्यसले कुन औषधिले काम गर्छ भन्ने त्यसले रिजल्ट दिन्छ र हामी त्यो अनुसारमा ठ्याक्कै त्यही चाहिँ औषधि चलाउँछौँ। अहिलेसम्म हामीले के गरेका थियौँ भने युटिआई भयो भनेर सामान्य एन्टिबायोटिक चलाउँथ्यौँ, त्यसले काम गरे पनि नगरे पनि त्यही दिन्थ्यौँ, पछि निको नभएपछि फेरि अर्को चेन्ज गर्थ्यौँ, फेरि निको नभएपछि अर्को चेन्ज गर्थ्यौँ।
त्यही दिन थियो।
त्यो प्रक्रियाबाट चाहिँ हामी चाहिँ नि त्यो प्रक्रियाबाट चाहिँ अब अलि नयाँ एडभान्स लेभलमा आयौँ। अब चाहिँ के हो भने यो कीटाणुको लागि यो औषधि राम्रो छ भएभरिका मध्ये होइन, यो राम्रो छ भन्ने किसिमको त्यो रिपोर्ट दिइसकेपछि हामीले चाहिँ प्रोपर एन्टिबायोटिक दिएपछि त्यो बिरामी सहजै निको पनि हुने भयो र अनि धेरै एन्टिबायोटिक खानु परेन।
सरल भाषामा भन्दा एन्टिबायोटिकको दुरुपयोगलाई कन्ट्रोल गर्यो भन्न फरक परेन।
एकदमै एकदम एक्ज्याक्ट। यो चाहिँ एन्टिबायोटिकको दुरुपयोग कम गर्ने। तपाईँलाई म एउटा उदाहरण दिन्छु। यहाँको एकजना 3 वर्षको बच्चा केटी मान्छे, उसको पिसाबमा इन्फेक्सन भयो, हामीले दुईचोटि भर्ना गऱ्यौँ, करिब करिब 10-15 दिन हामीले हस्पिटलमा भर्ना गऱ्यौँ, एन्टिबायोटिक चलायौँ, कुनै पनि एन्टिबायोटिकले छोएन। पछि हामीले पिसाब कल्चर गऱ्यौँ, कल्चर गरिसकेपछि त्यसमा एउटा कीटाणु त्यस्तै आइसोलेट भयो र त्यो यहाँ भएका रामेछापमै नपाउने एन्टिबायोटिकले मात्रै काम गर्छ भन्यो। त्यो काठमाडौँमा पनि स्पेसल ठाउँमा ठुलो हस्पिटलमा काम गर्ने, भनौँ न ठुलो हस्पिटलमा मात्रै पाइने एन्टिबायोटिकले काम गर्छ भन्ने देखियो। त्यस्तो बिरामीलाई हामीले यहाँ उपचार गर्न पाएनौँ, किनभने त्यो औषधि हामीले मगाउनु नसक्ने भयौँ र त्यो यहाँ दिन पनि नसक्ने अवस्था रह्यो।
हजुर।
त्यस्तो अवस्था नहोस्, यो हुनुको कारण त्यो बच्चाले जथाभावी रूपमा एन्टिबायोटिक प्रयोग गरेको देखिन्छ, नत्र भने रेसिस्टेन्स हुँदै हुँदैन होइन, उसको बाई बर्थ त्यस्तो हुँदैन कि आमाले टन्न एन्टिबायोटिक खाएको हुनु पऱ्यो बच्चा पाउने बेलामा, कि बच्चा जन्मेपछि बच्चाले एन्टिबायोटिक खाएको हुनु
भने त्यो तपाईँको जुन खालको क्षमता, प्रतिरोधात्मक क्षमता छ त्यसमा चाहिँ अब यसले गर्दा डाक्टर साहब अब जस्तो स्वास्थ्यमा सामान्य कुरा जाँदा पनि अब त सामान्य नागरिकलाई सामान्य रुगाखोकी सामान्य केही लाग्यो भने एन्टिबायोटिकभन्दा तल नछुने अवस्था भइसकेको छ।
हो। हजुर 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 हजुर।
यसले त भोलि गएर हाम्रो समाजमा बेकराल समस्या आउँदैन भन्न सक्ने अवस्था छ त?
म चाहिँ अलिक फरक तरिका जान्छु हजुरले भने प्रश्नमा भन्दा पनि। सामान्य रुगाखोकी लाग्दैमा हामीले एन्टिबायोटिकै खानुपर्छ, त्यो जनतामा अलिकति जनचेतना कम भएको हो। म जति पनि बिरामी हेर्छु, अनलेस उसलाई चाहिँ धेरै त्यो सिम्टमले अलिकति नच्यापिकन सामान्यतया सिम्टोमेटिक गरौँ, ज्वरो आएछ भने ज्वरोको औषधि खाउँ, रुगा लागेको छ भने रुगा औषधि खाउँ, खोकी लागेको छ भने खोकीको खाउँ, होइन, एन्टिबायोटिक नखाउँ होइन। यदि हामीले ब्लड टेस्ट गऱ्यौँ, अन्य अन्य टेस्ट गऱ्यौँ, एक्सरे गऱ्यौँ होइन, आवश्यक टेस्ट गरेर त्यसमा केही खराबी देखियो बल्ल एन्टिबायोटिकको प्रयोग गरौँ, आवश्यकतै देख्यो भने प्रयोग गरौँ, नत्र भने मेडिकलबाट क्लिनिकबाट, हस्पिटलबाट पनि सिधैबाट दिनुहोस् भनेर यो एन्टिबायोटिक त्यो तपाईँहरूले किनेर खानुहुन्छ भने पब्लिकले यसरी किनेर खान्छ भने त्यो उहाँलाई नै घाटा हो।
आवश्यक टेस्ट गरेर मात्र। सिधै गएर फलाना औषध दिनुहोस् भनेर
हाम्रो शरीर यसको चाहिँ नि यो त्यो जसरी खायो जथाभावी खाएको एन्टिबायोटिकले, समयसम्म नखाएको एन्टिबायोटिकले हाम्रो शरीरमा चाहिँ नि रेसिस्टेन्ट गर्छ, जसको कारण हामीलाई पछि भएका जुन कुनै पनि औषधिले काम नगर्ने अवस्था आउँछ, आउन सकि नै सक्यो।
आउन सक्छ।
यहाँ अस्तिको उदाहरण त मैले अघि नै भनिहालेँ, त्यो बच्चालाई अब हाम्रो यहाँको कुनै पनि औषधिले काम नगर्ने भयो, बिरामी भएपछि काठमाडौँ जानुपर्ने अवस्था आयो।
हो भनिसक्नु।
हो, त्यो स्थिति त्यो अवस्था चाहिँ नआओस् होइन। साइन्स पनि त औषधि त मान्छेले बनाएको हो नि त, त्यो सधैँ मान्छेले प्रयोग गर्दा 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 त्यसको दुरुपयोग भयो भने त्यो औषधिले पनि काम नगर्न सक्छ। र जथाभावी एन्टिबायोटिक नखानुहोस्, डक्टरको सल्लाह अनुसार औषधि खानुहोस्। मलाई यो एन्टिबायोटिक दिनुहोस्, मलाई यत्रो दिनुहोस्, मलाई एमोक्सी दिनुहोस् भनेर चाहिँ कुनै पनि भनौँ बिरामीले डक्टरलाई चाहिँ नि अथवा चाहिँ मेडिकलमा गएर किनेर नखानुहोस्।
अब हामी कुराकानीको अन्तिममा पनि छौँ। विशेष गरी हाम्रो रेडियो सुनेर बस्नुहुने आम श्रोताहरूलाई के भन्न चाहनु?
दसैँको ढिलै भए पनि शुभकामना, रमाइलोसँग मनाउँ होइन, खानपिनमा ध्यान दिउँ, मद्यपान धुम्रपानलाई एकदमै सकिन्छ भने नगरौँ, स्वस्थ रहौँ।
नगरौँ।
खाना खाइसकेपछि मासु मात्रै नखाएर अन्य फाइबर डाइटहरू, फलफुलहरू, सागसब्जीहरू, गेडागुडीहरू खाएर आफ्नो स्वास्थ्यलाई राम्रो गरौँ। अलिक खाएर मात्रै नबसौँ, हिडडुल गरौँ। दैनिक गर्ने क्रियाकलापहरू मर्निङ वाक, योगा के के गर्नुहुन्छ आफ्नो ठाउँमा बसेर त्यसलाई चाहिँ निरन्तरता दिउँ र स्वस्थ रहौँ। धन्यवाद।
दशैंमा ध्यान दिनुपर्ने स्वास्थ्य सतर्कता, जीवनशैली र रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित मन्थली अस्पतालले दशैंको बेला प्रवाह गरिरहेको सेवा लगायतका बारेमा मन्थली अस्पतालका प्रमुख डाक्टर केशव धामीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनोवराज श्रेष्ठ।
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।